नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्वको बहसलाई तार्किक निष्कर्षमा पुर्याउने बताउनु भएको छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको माओवादी केन्द्रीय बैठक राजनीतिक एवं संगठनात्मक प्रस्ताव प्रस्तुत गर्दै प्रचण्डले आफूलाई अध्यक्ष पदमा बाहिरिने इच्छा नरहेको तर वैज्ञानिक प्रणाली अन्तर्गत नेतृत्वको विषयलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। त्यसैगरी पार्टी एकता र ध्रुवीकरणका विषयमा विचार मिल्नेसँग पार्टी एकता गर्ने र समाजवादी मोर्चालाई पार्टी एकतामा रूपान्तरण गर्नका लागि सघन छलफल भइरहेको प्रचण्डले बताउनु भएको थियो। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि प्रभावकारी भूमिका खेल्ने र विशेष महाधिवेशनका साथै निर्वाचनमा टिकट वितरण गर्दा युवाहरूको प्रतिनिधित्व अधिकतम सहभागिता गराउने विषयमा प्रचण्डले जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। त्यस्तै प्रचण्डले हालको केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने र त्यसको संयोजन आफै हुने प्रस्ताव रहेको उहाँले बताउनुभयो। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्माले केही विषयमा फरक विचार राखेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
विधि र प्रक्रियाद्वारा त्यो नेतृत्वको बारेमा अब हाम्रो छलफल सुरु भएको छ भन्दै उहाँले के भन्नुभयो भने, मलाई अध्यक्षमा बसिरहने इच्छा त छैन, तर फेरि यो नेतृत्वको वैज्ञानिक प्रणाली अन्तर्गत यसलाई सुनिश्चित गर्नुपर्छ। फेरि नेतृत्वमा म अध्यक्ष नै भइरहनुपर्छ भन्ने होइन, म नेतृत्व चाहिँ मेरो जीवनको अन्तिम घडीसम्म म चाहिँ देश र जनताका लागि चाहिँ अविचलित रूपमा रहिरहनेछु। तर पनि चाहिँ फेरि यो बहस हाम्रो सुरु भएको छ, हामी यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसै गरी पार्टी एकता र ध्रुवीकरणको विषयमा अब विचार मिल्नेहरूसित पार्टी एकता गर्ने, अर्थात् हाम्रो समाजवादी मोर्चालाई हामीले पार्टी एकतामा रूपान्तरण गर्नका लागि अहिले सघन छलफल भइरहेको छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने, अनि त्यसै गरी बृहत वामपन्थी मोर्चा बनाउने कुरा पनि छ र त्यसको साथसाथै अहिलेको परिस्थितिमा जो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अगाडि आएको छ त्यो सन्दर्भमा एजेन्डा मिल्ने अथवा राष्ट्रियताको आन्दोलनमा सहभागी हुन चाहने सबै राजनीतिक पार्टीहरू अनि देशभक्त सङ्घ संस्थाहरू सबैको बृहत राष्ट्रिय संयुक्त मोर्चा बनाउने कुरा पनि उहाँले आफ्नो प्रस्तावमा उल्लेख गर्नुभएको छ। यी कमी कमजोरीहरूलाई चाहिँ खोतलेर चाहिँ हामीले जनताको हृदयको ढोका खोल्ने गरी चाहिँ हामीले आफ्नो समीक्षा प्रस्तुत गर्नुपर्छ भनेर उहाँले राख्नु भएको छ। अहिले सबै समूहहरूमा छलफल चलिरहेको छ। अब अर्को घोषित मितिमा चुनाव सम्पन्न गर्ने वातावरण बनाउन पार्टीको तर्फबाट प्रभावकारी भूमिका खेल्ने र साथै घोषित मितिमा हर हालतमा निर्वाचन हुनुपर्छ भनेर फेरि सरकारको ध्यान आकर्षण गर्ने कुरा उल्लेख गर्नुभएको छ। महाधिवेशनमा जेनजी लगायतका युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने कुरा भएको छ र त्यसै गरी चाहिँ आगामी निर्वाचनमा टिकट दिने बेलामा जेनजी पुस्तालाई चाहिँ विशेष प्राथमिकता दिने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। यो सामाजिक अराजकताका कारणले जनतामा जुन असुरक्षाको भाव बढेको छ।
प्रचण्डले प्रतिवेदनमाथि समूहगत रूपमा छलफल भइरहेको र शुक्रबार समूहगत निष्कर्ष प्रस्तुत गरिने सापकोटाले बताउनुभयो।